नमस्कार। आज जनै पूर्णिमा ऋषि तर्पणीको दिन। यो जुन ब्याकग्राउन्डमा मेरो जुन जननी देखिराख्नु भएको छ, उहाँले यस धरामा मलाई लिएर आएको दिनमा मलाई आशीर्वाद दिनलाई आज मेरो श्रद्धेय गुरु प्रोफेसर भवानी प्रसाद खतिवडा यहाँ हुनुहुन्छ र उहाँले खास गरी हाम्रो जीवन जन्मिन त सबै जन्मिन्छन्, संसारमा जति यी 7 अरब मान्छेहरू सबै जन्मेका छन्, तर सबैको जीवन सार्थक हुँदो रहेछ। जीवन सार्थक पार्नलाई के गर्नुपर्छ भन्ने कुराको विषयमा अलिकति हामीहरूलाई ज्ञान दिनुहुनेछ। र यसका साथै प्रोफेसर भवानी प्रसाद खतिवडालाई नमस्कार गर्दै, शत शत प्रणाम गर्दै उहाँको प्रवचनको लागि म हार्दिक निमन्त्रणा गर्दछु। गुरु नमस्कार। ल गुरु, अब हजुरको।
धन्यवाद। हाम्रो यो वैदिक परम्परा अत्यन्तै गहकिलो, ओजिलो र महत्त्वपूर्ण छ, किनकि हामीहरू कुनै पनि कार्यक्रम शुभारम्भ गर्दा मङ्गलाचरण पूर्वक शुभारम्भ गर्दछौँ। त्यसकारणले म यहाँको प्रश्नसँग सम्बन्धित विचार व्यक्त गर्नुभन्दा पहिले म वैदिक मङ्गलाचरण गर्दछु। ॐ भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनु भिर्व्यसेमहि देवहितं जदायु। ॐ शान्ति शान्ति शान्ति। धन्यवाद डाक्टर विशालज्यू, यहाँले आफ्नी जन्म दिने मातालाई साक्षी राखेर मनन शक्ति सम्पन्न मनुष्य शरीरलाई सार्थक गर्नका निमित्त के गर्नु पर्दछ भन्ने जुन प्रश्न राख्नुभयो, यो अत्यन्तै महत्त्वपूर्ण प्रश्न र यो प्रश्न केवल यहाँका लागि मात्र नभएर यो सम्पूर्ण चेतनशील प्राणी मनुष्य मात्रका लागि यो प्रश्न हो। किनकि सबैभन्दा विचार गर्नुपर्ने कुरा नै यही हो। किनकि तपाईँ हामीहरूलाई विशेष गरेर शास्त्रले र शास्त्रज्ञ एवं त्यस्ता ठुल्ठुला देवर्षि, राजर्षि, ब्रह्मर्षिहरूले मात्र नभएर अमलात्मा, निर्मलात्मा, पुण्यात्मा महा अवस्था छ। त्यसकारणले मनन शक्ति सम्पन्न मनुष्य शरीरलाई सार्थक गर्नका लागि सबैभन्दा पहिले तपाईँ हामीहरूले विशेष गरेर जन्मनुभन्दा पहिले माताका गर्भमा रहेको अवस्थामा अब दुई घडी पछि, कमसेकम दुई घडी पछाडि जन्म हुँदैछ भन्ने कुरो थाहा पाइसकेपछि अनि त्यहाँ भगवान नारायणका श्रीचरणलाई साक्षी राखेर मानव मात्रले प्रतिज्ञा गरेको छ, कसम खाएको छ। त्यो कसम पुरा गर्नु नै वास्तवमा मनुष्य शरीरको सफलता हो। के कसम खाएको छ भन्दा वस्तुतः सबैभन्दा ठुलो कुरा मनुष्य शरीर भएर म यदि सकुशल जन्मन सकेँ भने हे भगवान, हे प्रभु, हे नारायण, म त्यो कर्म गर्नेछु जुन कर्म गर्नाले अन्त्य समयमा नारायण, शिव, कृष्ण अथवा औ अथवा योभन्दा पनि माथि गएर अहं ब्रह्मास्मि भन्दै यो पाञ्चभौतिक शरीरलाई विसर्जन गर्ने म वातावरण सिर्जना गर्दछु भनेर हामीहरूले प्रतिज्ञा गरेका छौँ सबैले। तर वास्तवमा यो मनुष्य शरीर लिएर पृथ्वी तलमा आमाका कोखबाट जन्मना साथ त्यो कुरालाई बिर्सिएर अनि म खाउँ मैलाउँ सुख सयलबा मोज म गरौँ, म बाँचौँ मै नाचौँ अरू सब मरुन् दुर्बलहरू भन्ने यो भावमा ढलेको हुन्छ अधिकांश चेतनशील प्राणी भएर पनि मनुष्य। तर यहाँ जस्ता यस्ता विवेकी अत्यन्तै नेपाल आमाका काखमा जन्मिएर मैले साँच्चै भन्ने हो भनेदेखि त यस्तै विचारद्वारा, यस्तै विचारले मात्र यो जीवन त सफल हुँदैन भनेर आफ्नो जन्मोत्सवको पावन प्रसङ्गमा, जन्मोत्सवको यो पावन उपलक्ष्यमा यसरी यो मनुष्य शरीरलाई सार्थक गर्ने उपाय के हो, के गर्दा यो मनुष्य शरीर सार्थक हुन्छ भन्ने प्रश्न गर्नु साह्रै नै महत्त्वपूर्ण छ। किनकि यो जन्मनुभन्दा दुई घडी पहिले माताका गर्भमा रहेर भगवान नारायणका श्री चरणलाई साक्षी राखेर कसम खाएको कुरालाई सम्झनु हो यो। अब यसैलाई अब के गर्दा सफल हुन्छ त भन्ने कुरा हामीहरूले विशेष गरेर व्यक्ति विशेष बोलिरहनु पर्दैन। यसमा साक्षात् श्रुति भगवती, श्रुति माता नै बोलिरहनु भएको छ। इह चेत असकत बोद्धुम प्राक् शरीरस्य विस्रसः ततः सर्वेषु लोकेषु शरीरत्वाय कल्पते भनेर उपनिषदले भनेको छ। इह चेत असकत बोद्धुम, हे मनुष्य हो, हे मुमुक्षु हो, हे जिज्ञासु हो, हे चेतनशील प्राणी हो, वास्तवमा इह चेत असकत बोद्धुम, चेत यदि इह भनेको यो मनुष्य शरीर प्राप्त गरेर बोद्धुम असकत, म यो स्थूल शरीर होइन रहेछु, म सूक्ष्म शरीर होइन रहेछु, म कारण शरीर होइन रहेछु, अपितु स्थूल सूक्ष्म कारण शरीरदेखि पर रहेको स्वयं प्रकाश आत्मा रहेछु। आत्मा पनि कस्तो? आत्मा ज्योति छ त्यो अखण्ड भरिलो भित्री हृदयाकाशमा भने चाहिँ मेरा हृदय रूपी आकाशमा रहेर जुन आत्माले मलाई मेरा आँखालाई देख्ने शक्ति दिएको छ, कानलाई सुन्ने शक्ति दिएको छ, वाणीलाई बोल्ने शक्ति दिएको छ, मनलाई सङ्कल्प विकल्प गर्ने र बुद्धिलाई निश्चय, यति मात्र होइन, यो पृथ्वी, जल, तेज, वायु, आकाश, यी पाँच जड तत्त्व मिलेर बनेका यो शरीरलाई हिँड्ने, डुल्ने, खेल्ने, खाने, बोल्ने बनाइदिएको छ। त्यस्ता स्वयं प्रकाश परमात्मालाई, स्वयं प्रकाश जुन आत्मालाई वास्तवमा म रहेछु भन्ने बुझेर म आत्मा त्यो आत्मा वरपर सबै आत्मा महिमा, न मेरो तेरो यो फगत मनको मोह महिमा, न आगो मेरो जल पवन आकाश धरती, उनैको सारा यो म पनि उसकै विश्व नियति। सच्चिदानन्द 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 ओ सच्चिदानन्द सच्चिदानन्द सच्चिदानन्द। यो भावले रहन सक्यो भने इह चेत असकत बोद्धुम प्राक् शरीरस्य विस्रसः। कहिले भन्दा शरीर विस्रसः प्राक्, यो अनित्य शरीर त एक दिन नाश हुन्छ। यो नाश हुनुभन्दा पहिले त्यस कारण प्राक शरीर विशेष ततः सर्वेषु लोकेषु शरीरत्वाय कल्पते। श्रुति माता अगाडि भन्नुहुन्छ, हे बाबु, हे मुमुक्षु, हे जिज्ञासु, यदि त्यो शरीर विसर्जन हुनुभन्दा पहिले तिमीले यसरी आफूलाई बुझ्न सकेनौ भने यो मनुष्य शरीर फेरि सजिलै प्राप्त हुनेवाला छैन। अब कुन योनिमा कहाँ गएर भड्कनु पर्ने हो, कहाँ गएर तडपनु पर्ने हो, कहाँ गएर वस्तुत विशेष गरेर दुःख पाउनु पर्ने हो, त्यो दुःखको घडीमा यो विचार आउनेवाला छैन। कारणवश कुनै कर्म विशेषले गर्दाखेरि, पुण्य विशेषले गर्दाखेरि यदि देव योनि प्राप्त गरेर स्वर्गमा नै पुग्नु पर्यो भने पनि त्यहाँ गएर पनि हे भगवान, हे प्रभु, हे नारायण, हे कृष्ण, मलाई त्यो मनुष्य शरीर प्रदान गर्नुहोस् न। त्यो मनुष्य शरीर मलाई प्राप्त भयो भनेदेखि मात्र मैले वास्तवमा मेरा हृदय रूपी आकाशमा रहेका स्वयं प्रकाश प्रभुलाई बुझ्न सक्ने रहेछु। मनुष्य शरीरेतर अर्थात् मनुष्य शरीरदेखि भिन्न, मनुष्य शरीरदेखि शरीर बाहेकका अरू शरीर जति पनि 84 लाख योनि छन्, यी सम्पूर्ण योनिहरू त केवल भोग योनि रहेछन्। केवल वास्तवमा बोध योनि त केवल मनुष्य शरीर मात्र रहेछ भनेर यो शरीर छुटेपछि वास्तवमा अनन्त समयसम्म, अनन्त कालसम्म पुनः फेरि यो मनुष्य शरीरकै प्राप्तिका लागि पुकार गर्नुपर्ने परिस्थिति सिर्जना हुन्छ। त्यस कारणले यो मनुष्य शरीर सचेत सजग रहँदै यो मनुष्य शरीरलाई सार्थक गर्नका निमित्त चेतनशील प्राणीको हैसियतले, विवेकशील प्राणीको हैसियतले वास्तवमा म यो स्थूल शरीर होइन, सूक्ष्म शरीर होइन, कारण शरीर होइन, अर्को दृष्टिले भन्ने हो भने म यो अन्नमय कोष होइन, प्राणमय कोष पनि होइन, मनोमय कोष पनि होइन, विज्ञानमय कोष पनि होइन, अपितु म अन्नमय, प्राणमय, मनोमय, विज्ञानमय, आनन्दमय कोषदेखि पर रहेको स्वयं प्रकाश त्यो आत्मतत्व हुँ, त्यो बोध तत्व हुँ, त्यो चिन्मय तत्व हुँ भनेर बुझ्नु नै वास्तवमा यो मनन शक्ति सम्पन्न मनुष्य शरीरलाई सार्थक गर्नु हो। यो जबसम्म यो विचार उदय हुँदैन, यो बोधको आर्जन हुँदैन, यो बोधलाई हामीहरूले वास्तवमा झन्न सक्दैनौँ, तबसम्म यो मनुष्य शरीर सार्थक हुनेवाला छैन। यो मनुष्य शरीरेतर, मनुष्य शरीरदेखि भिन्न जति पनि शरीर छन् यी सबै केवल भोग योनि हुन्। केवल वास्तवमा प्रारब्ध कर्मलाई भोग्दै के नयाँ पुरुषार्थ गरेर सच्चिदानन्द स्वरूप बन्न सक्ने यो शरीर, यो साधन, यो शरीर अत्यन्तै महत्त्वपूर्ण छ, दुर्लभ छ। यो दुर्लभ शरीरलाई सार्थक गर्नका लागि त्यो हृदय रूपी आकाशमा रहेका चिन्मय विग्रहलाई बुझ्नु नै सबैभन्दा ठुलो उपलब्धि हो र मनुष्य शरीर प्राप्तिको वस्तुतः उद्देश्य पनि त्यही हो। हामीहरूले जन्म जन्मान्तर युग युगान्तदेखि प्रार्थना गर्दा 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 त्यो अत्यन्तै दयालु ईश्वरको असीम अनुकम्पा एवं प्राक्तन शुभ कर्मको उदय भएको हुनाले अहिले हामीले दुर्लभाति दुर्लभ मनुष्य शरीर प्राप्त गरेका छौँ। त्यस कारणले यो मनुष्य शरीरलाई सार्थक गर्नका निमित्त डाक्टर साहेब जसरी चिन्तित हुनुहुन्छ, डाक्टर विशालको जुन भावना छ, डाक्टर विशालको जुन एउटा चेतनाको अत्यन्तै जागृत भएको अवस्था छ, मलाई त लाग्दछ वस्तुतः डाक्टर विशालले जुन विचार राख्नु भएको छ यो विचार प्रत्येक व्यक्ति व्यक्तिमा, प्रत्येक मानवमा हुनुपर्दछ भन्ने मेरो यो अत्यन्तै महत्त्वपूर्ण विचार लाग्दछ। र यो मेरो विचार होइन, बार बार श्रुति भगवतीले यही भन्नुभएको छ र हाम्रा अग्रज ऋषि महर्षिहरूले पनि यही किसिमको चेतना हजुर हामीहरूलाई बार बार दिइरहनु भएको छ। र म अब विशेष गरेर यो अत्यन्तै छोटो समयमा
गुरु एउटा कुरा म सोधिहालौँ यहाँनिर। सबै मान्छे, चराचरका मान्छे, अरू प्राणीहरू पनि आनन्द चाहन्छन् होइन? अब आनन्दका लागि हजुरबाट मैले सिके अनुसार अन्तस्करणको सतोगुणलाई नबढाएसम्म त्यसको रजलाई नबढाएसम्म खालि रजोगुण र तमोगुणले मात्रै आनन्द दिनेवाला छैन। अन्तस्करणको सतोगुणलाई बढाउन मनुष्यहरूले के गर्नुपर्छ गुरु?
यो अत्यन्तै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। किन भन्दाखेरि यावन्न हि मनः शुद्धं तावज ज्ञानं कथं भवेत्, शुद्धे मनसि वै ज्ञानं कथं वा न भवेत् ध्रुवम्। बडो एउटा अत्यन्तै आदर्श वाक्य छ यो कि जबसम्म यो अन्तःकरण निर्मल हुँदैन, चित्त शुद्ध हुँदैन, तबसम्म ज्ञान कसरी हुने, कसरी त्यो चिन्मय विग्रह, चिन्मय सत्ताको बोध हुने। यदि अन्तःकरण शुद्ध भएको छ, अन्तःकरण निर्मल भएको छ भने त्यो चिन्मय सत्ताको बोध किन नहुने, कसले रोक्ने भनेर डाक्टर साहबले गर्नुभएको जो प्रश्नलाई साह्रै नै शास्त्रले महत्त्व दिएको छ। त्यस कारणले सबैभन्दा ठुलो कुरा चित्त शुद्धिमा साह्रै ठुलो महत्त्व छ, चित्त शुद्धिको साह्रै ठुलो महत्त्व छ। चित्त शुद्धिमा गएर सम्पूर्ण कुराहरू त्यसमा निर्भर भएका हुन्छन्। त्यस कारणले चित्त शुद्धिका लागि त सबैभन्दा महत्त्वपूर्ण कुरा आहार शुद्धि हुनुपर्दछ। हेर्नुहोस्, आहार शुद्धौ सत्व शुद्धि, सत्व शुद्धौ ध्रुवा स्मृति। त्यसो भने आहार शुद्धौ सत्व शुद्धि, आहार जब शुद्ध हुन्छ त अनि मात्र सत्व भनेको अन्तःकरण शुद्ध हुन्छ। आहार सत्व शुद्धौ ध्रुवा स्मृति, सत्व जब अन्तःकरण शुद्ध भएपछि अनि त्यो ध्रुव, अनि त्यो स्मृति ध्रुव तत्त्वको स्मृति हुन्छ। अर्थात् आत्मज्ञान भनेको त साँचो भन्ने हो भनेदेखि डाक्टर साहब यो नवीनता प्राप्त हुनु होइन, भएकै कुरालाई प्राप्तस्य प्राप्तिरेव ब्रह्म प्राप्ति, आत्मप्राप्ति भनेर यसरी पूर्वाचार्यहरूले हामीहरूलाई सम्झाउनु भएको छ। त्यस कारणले आहारमा शुद्धि हुनु पर्दछ। किनकि वस्तुतः जुन हामीहरूले खाएको जुन कुरा हुन्छ, हामी तिनवटा कुरालाई विशेष गरेर ग्रहण गर्दछौँ र उपनिषदले यो कुरालाई वस्तु महत्त्व दिएको छ। तिनवटा, एउटा अन्न, दोस्रो जल र तेस्रो तेज। खाएको जो अन्न हो त्यो अन्न खाइसकेपछि केही क्षण पछाडि त्यो तीन भाग लाग्दछ। असितम अन्नम त्रिधा विधीयते तस्य यः स्थविष्ठो धातुः तत्पुरुषं भवति यो मध्यमः स्तन्मांसं यो निष्ठः स्तन्मनः भनेर उद्घोष गरिरहेको छ श्रुतिले नै। किन खाएको जुन कुरा हो त्यो केही क्षण पछाडि त्यसमा तीन भाग लाग्छ। तीन भाग मध्येको जो स्थूल भाग हो त्यो खाएको लगभग 3.5-4 घन्टा पछाडि त्यो एउटा मल भएर निस्कन्छ। त्यो स्थूल भाग चाहिँ मल वस्तु त भएर सङ्ग्रहित हुन्छ। अनि दोस्रो जुन मध्यम भाग छ त्यो मध्यम भागबाट चाहिँ यो शरीरमा भएको जो मांस भाग हो, मांस अंश हो, त्यो खाएका अन्नको मध्यम भागबाट यो वस्तुतः मांस बन्दछ। अब त्यसमा रहेको महत्त्वपूर्ण कुरा डाक्टर साहब के छ भन्दा अन्नको जो सूक्ष्म भाग छ हो त्यो सूक्ष्म भागबाट चाहिँ के हुन्छ, मन बन्दछ अथवा मनले अत्यन्तै ठुलो पोषण पाउँदछ। त्यस कारणले जस्तो अन्न त्यस्तै मन, जस्तो मन त्यस्तै विचार, जस्तो विचार त्यस्तै बाणी, जस्तो बाणी त्यस्तै बानी भनेर एक किसिमको यस्तो महत्त्वपूर्ण वस्तु श्रृङ्खला शुभारम्भ हुन्छ। त्यस कारणले डाक्टर साहबले भन्नुभए जस्तै मनलाई अत्यन्तै शुद्ध, मनलाई अत्यन्तै निर्मल गर्नु छ भनेदेखि त वास्तवमा वस्तुत आहार शुद्धिमा नै त्यो मन शुद्धि निर्भर हुन्छ। त्यस कारणले वास्तवमा भगवान श्रीकृष्णले पनि र जगद्गुरु शङ्कराचार्यले वेदान्त सिद्धान्त सार नाम गरेको एउटा ग्रन्थ रचना गर्नुभएको छ। त्यो ग्रन्थमा भन्नुभएको छ, हितमित परिभोजी नित्य एकान्त सेवी सकृदुचित हितोक्ति स्वल्प निद्रा विहार अशून्य मनशीलो यो भजत्युक्त काले सलभत शीघ्रम आशु चित्त प्रसाद भनेर जगद्गुरु शङ्कराचार्यले सर्ववेदान्त सिद्धान्त सार सङ्ग्रहमा यो वस्तु उपदेश दिनुभएको छ। त्यसको मतलब के हो त भन्दा, हुन त यो श्लोकको व्याख्या गर्दाखेरि लगभग मलाई 45 मिनटदेखि लिएर 1 घन्टासम्मको समय आवश्यकता पर्दछ, तर यो श्लोकको व्याख्या गर्ने समय अहिले छैन, थोरै समय छ हामीसँग। त्यस कारणले म संक्षेपमा निवेदन गरौँ। हित मित परिभोजी, सबैभन्दा ठुलो कुरा हित, जुन कुराले हित गर्दछ अथवा जुन कुरा ग्रहण गर्दाखेरि यो शरीरलाई हित हुन्छ त्यो चिज ग्रहण गर्ने, सात्विक र त्यसका साथसाथै सात्विक चिज होस् र त्यसका साथसाथै जुन कुरा ग्रहण गरिसकेपछि त्यो कस्तो के होस् त भन्दाखेरि मित भनेको फेरि ठिक्क होस्। आफूलाई हित गर्छ भन्दैमा फेरि धेरै पनि ग्रहण गर्ने शास्त्रको निर्देश छैन। अब त्यस कारणले हित मित, हित गर्ने कुरा खाने, सात्विक पदार्थ ग्रहण गर्ने, र किनकि सात्विक अन्न ग्रहण गरियो भनेदेखि अन्तःकरण सात्विक हुन्छ। अनि त्यसपछि मित भनेको ठिक्क, ठिक्क भनेको के हो त भन्दा पेटलाई 4 भाग लगाउने, 4 भाग मध्ये 2 भाग अन्नले भर्ने, 1 भाग जलमा राख्ने, चौथो भाग छ जो त्यसलाई चाहिँ खाली राख्ने। दो भागौ पुरै दण्डै जलम एकेन पुरयेत वायु सञ्चारणार्थाय चतुर्थम अवशेषयेत् भन्ने अत्यन्तै यो स्वास्थ्यको दृष्टिले हेर्ने हो भने पनि आज भोलिका वास्तवमा मेडिकल साइन्स अध्ययन गर्नुभएका ठुल्ठुला अनुभवी विद्वानहरूले पनि यो कुरालाई अहिले साह्रै महत्त्व दिनुभएको छ। त्यसकारणले वस्तुतः भोजन गर्दाखेरि सात्विक पदार्थ ग्रहण गर्ने र सात्विक पनि कस्तो होस् त्यो भन्नु वस्तुतः ठिक्क होस्। ठिक्क भनेको के, म फेरि यो शब्दावली दोहोऱ्याउँदैछु। 4 भाग पेट छ खाली भने त्यसमध्ये 2 भाग अन्नले भर्ने, 1 भाग जलले भर्ने र चौथो भाग जो छ त्यसलाई खाली राख्ने। अनि त्यहाँदेखि पछाडि नित्य एकान्त सेवी, अब त्यसकारण नित्य एकान्त सेवन गर्ने अथवा 24 घन्टा मध्ये जति समय निकाल्न सकिन्छ त्यो निश्चित समयमा एकान्त सेवन गर्ने। एकान्त सेवन भन्नुको मतलब कुनै इष्ट मित्र बन्धु बान्धव कुल कुटुम्ब परिवार सबै छोडेर जङ्गलमा गएर बस्नु मात्र एकान्त होइन। एकान्त भनेको विचारले एकान्त हुनु पर्यो। विचारले एकान्त हुनु भनेको वास्तवमा मेरा हृदय रूपी आकाशमा एकमात्र परमात्मा नित्य वस्तु विद्यमान हुनुहुन्छ। त्यस कारणले वास्तवमा भन्ने हो भनेदेखि यो स्थूल शरीर पनि स्थायी छैन, नित्य छैन, सूक्ष्म शरीर पनि नित्य छैन, कारण शरीर पनि नित्य छैन, अपितु स्थूल सूक्ष्म कारण शरीरदेखि पर रहेको जुन आत्मा ज्योति छ त्यो अखण्ड भरिलो भित्री हृदयाकाशमा भन्ने भावनाका साथ आत्मज्योति रूप आत्मालाई चिन्तन गर्नु, विचार गर्नु नै वस्तुतः एकान्त हो। यो भाव हुनु पर्यो। अनि त्यहाँ पछाडि हितमित परिभोजी नित्य एकान्त सेवी सकृदुचित हितोक्ति स्वल्प निद्रा विहार। अनि अर्को तेस्रो सूत्र यहाँ बताइएको छ। वस्तुतः सकृत उचित हितोक्ति अत्यन्तै मौन व्रत भनिन्छ। मौनमा ठुलो शक्ति हुन्छ, तर मौन भनेको वास्तवमा नबोल्नु मात्र मौन होइन। मौन भनेको के हो? जुन कुरा नबोली हुँदैन त्यो कुरा बोल्ने। यदि नबोल्दा पनि हुन्छ भनेदेखि त्यस अवस्थामा बस अत्यन्तै सावधान भएर गम्भीर भएर बस त्यो अविनाशी परब्रह्म परमात्माको चिन्तन गर्नु, विचार गर्नु। त्यो चिन्तन नामको माध्यमबाट पनि हुन्छ र त्यो चिन्तन कीर्तनको माध्यमबाट पनि हुन्छ, त्यो चिन्तन भजनको माध्यमबाट पनि हुन्छ, त्यो चिन्तन मन्त्र जपको माध्यमबाट पनि हुन्छ, त्यो चिन्तन भनेको विचारको माध्यमबाट पनि हुन्छ।
माध्यम हामीहरूले अलग बनाउन सक्दछौँ, तर बास त्यो माध्यम अलग विभिन्न माध्यम बनाएर बस त्यो ध्यान आफू भित्र रहेका अविनाशी परब्रह्म परमात्मामै हुनु पर्यो हो। यो हो वास्तवमा मौन। सकृदुचित हितोक्ति स्वल्प निद्रा विहार, अनि स्वल्प निद्रा युक्ताहार विहारस्य युक्त चेष्टस्य कर्मकृत युक्त स्वप्नावबोधस्य योगो भवति दुःखा भनेर भगवान श्री कृष्णले गीतामा पनि महत्त्व दिनुभएको छ। त्यस कारणले ठिक समयमा सुत्ने र ठिक समयमा उठ्ने, सुताई र उठाइको पनि एक रूपता हुनुपर्दछ। यो पनि एउटा महत्त्वपूर्ण साधन हो। अनि भ्रमण पनि वास्तवमा यो शरीरको दृष्टिले मात्र, केवल भौतिक दृष्टिले मात्र होइन, यो प्रातः भ्रमण अथवा प्रातः भ्रमण भनौँ यो, अथवा कुनै पनि समयमा उचित समयमा भ्रमण गर्ने, हिँड्ने, त्यो पनि एउटा निश्चित समय निकालेर भ्रमण गर्नु पनि यो अत्यन्तै एउटा एक किसिमको यो शारीरिक स्वस्थताको माध्यमले मानसिक स्वस्थतासम्म यसको गति पुग्दछ। मन जब स्वस्थ भयो, मनले वास्तवमा आफूले जुन कुराको चिन्तन गर्नुपर्ने हो त्यही कुराको मात्र चिन्तन गरिदियो भनेदेखि सबै कुरा स्वस्थ हुन्छ। त्यस कारणले सकृदुचित हितोक्ति स्वल्प निद्रा विहार असुनियमनशील, प्राणायाम गर्ने अभ्यास पनि हुनुपर्दछ। प्राणायाममा ठुलो शक्ति छ। ठुल्ठुला साधकहरूले, ठुल्ठुला कारक पुरुषहरूले र ठुल्ठुला त्यस्ता अवतार पुरुषहरूले पनि वास्तवमा प्राणायामलाई ठुलो महत्त्व दिनुभएको छ। प्राणायाम गर्नाले सम्पूर्ण दोषहरू नाश हुन्छन्, त्यो अन्तःकरणमा रहेका सम्पूर्ण दोषहरू नाश हुन्छन् भनेर शास्त्रले निर्धारण गरेको छ, ठोक्वा गरेको छ कि प्राणायामैर्दैर्दोषान, प्राणायाम द्वारा त्यो अन्तःकरणमा जन्म जन्मान्तरदेखि रहेका मलदोष, आवरण दोष, विक्षेप दोषहरूलाई नाश गर्ने शक्ति छ। त्यस कारणले प्राणायाम गर्ने अभ्यास गर्नुपर्दछ। असुनियमनशील यो भजत्युक्त काले, जुन समयमा जुन कुरा जुन कर्म गर्नु भनेको छ त्यो समयमा त्यही कर्म गर्दछ भने त्यो पनि एउटा ठुलो साधन हो। अनि त्यहाँ सुनियमनशील भजत्युक्त काले सलभत इह शीघ्रम आशु चित्त प्रसाद, त्यसले आशु भनेको छिट्टै नै, चित्त प्रसाद भनेको चित्तलाई प्रसन्नता गर्न सक्दछ, चित्त निर्मल गर्न सक्दछ। त्यस कारणले यी सातवटा सूत्र साह्रै महत्त्वपूर्ण छन्। हितमित परिभोजी नित्य एकान्त सेवी सकृदुचित हितोक्ति स्वल्प निद्रा विहार असुनियमनशीलो यो भजत्युक्त काले सलभत शीघ्रम आशु चित्त प्रसाद। आशु भनेको चित्त छिट्टै नै, चित्त भनेको चित्तलाई, प्रसाद भनेको प्रसन्न गर्ने अथवा चित्तलाई निर्मल गर्ने, यी अत्यन्तै महत्त्वपूर्ण सूत्र जगद्गुरु शङ्कराचार्यले नै बताउनु भएको हो। त्यस कारणले हामीहरूले क्रमशः यिनी सात सूत्रलाई प्रयोग गर्दै गयौँ, वस्तुतः दिनचर्यामा हामीहरूले उतार्दै गयौँ र यो अभ्यास गर्दै गयौँ भनेदेखि एक दिन अवश्यमेव चित्त निर्मल हुन्छ, चित्त शुद्ध हुन्छ। शुद्ध चित्त भइसकेपछि बास त्यहाँदेखि पछाडि अरू केही उपायले रोक्नेवाला छैन, त्यहाँ कुनैले व्यवधान गर्नेवाला छैन कि आफ्ना हृदय रूपी आकाशमा रहेका स्वयं प्रकाश परमात्माको बोध गर्नका लागि। त्यस कारणले यही बोध सत्तामा पुग्नु नै मनन शक्ति सम्पन्न मनुष्य शरीरको चरम एवं परम लक्ष्य हो, कर्तव्य हो र सही रूपमा मनुष्य शरीरको सार्थकता पनि यसैमा छ।
गुरु, अन्त्यमा अब यसरी चित्त शुद्धि जिन्दगीभरि लगाएर यसरी चाहिँ अन्तस्करणलाई शुद्ध गर्दै गर्दै गएपछि आनन्द पनि बढ्दै जान्छ।
मैले
आनन्द त स्वरूपै हो हाम्रो, होइन? र तर यस्तो पनि हुँदो रहेछ संसारमा, जस्तो हामीले जस्तो जन्म लिएर शरीर लिएर म यो धरामा आएँ, त्यो मान्छे जसले मलाई जन्म दियो, भौतिक शरीर जसको गर्भबाट मैले जन्म लिएँ, अब उहाँ आमा पनि त सधैँभरि त रहनुहुन्न, यो धराबाट जानुहुन्छ, होइन? त्यतिखेर मायाको आवरणले, माया त महाठग्नी छ, त्यतिखेर ढाकिदिन्छ आफूलाई, बहुत विचलित बनाउँछ। त्यस्तो बेलामा पनि अन्तस्करणलाई चाहिँ एकदमै ब्यालेन्स गर्नको लागि हाम्रो शास्त्रमा के छन् उपायहरू?
अब सबैभन्दा ठुलो कुरा, महत्त्वपूर्ण उपाय के छ भन्दाखेरि यो जुन दिन अब दुईटा कुरा छन्, दुईटा कुराको प्रश्न पहिलेदेखि नै आफूले क्वेसन पनि गर्ने, प्रश्न पनि गर्ने र प्रश्न के क्वेसन पनि गर्ने, त्यसको उत्तर पनि दिने अभ्यास गर्नुपर्दछ। के त भन्दा अब यो मृत्युको कारण के हो? आफूलाई आफै सोध्ने, आफूले आफैलाई सोध्ने, आफै उत्तर दिने। मृत्युको कारण के हो त भन्दाखेरि वास्तवमा जन्म नै मृत्युको कारण हो। जन्म नभएको भए मृत्यु हुने थिएन। अब यो अपरिहार्य छ, अवश्यम्भावी छ। जस्तै सो विचार गर्ने, पहिलेदेखि नै एक किसिमको मनस्थिति बनाउने, जस्तै भगवान मर्यादा पुरुषोत्तम राम यो धराधाममा आउनुभयो। धराधाममा आएर मर्यादा पुरुषोत्तम रामले पनि यो वस्तुतः जुन एउटा दृश्य सगुण साकार रूप थियो, त्यो सगुण साकार रूपलाई यो धराधाममा बस्नुपर्ने समय सिद्धिएपछि त्यो सगुण साकार रूपलाई पनि उहाँले छोड्नु पर्यो, त्यो रूपलाई पनि वस्तुतः लीन गर्नु पर्यो। त्यसै गरेर कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसमर्थवान साक्षात् भगवान श्रीकृष्ण यो धराधाममा आउनुभयो। केवल 125 वर्षको लागि उहाँ आउनुभएको थियो। 125 वर्ष पुरा हुन साथ ठ्याक्कसँगले यो भलै उहाँले धारण गरेको शरीर दिव्य थियो, तर त्यो दिव्य शरीरलाई पनि छोडेर आफ्नो चिन्मय शरीरमा जानु पर्यो। अब स्वयं भगवानले पनि यो दिव्य शरीरलाई छोड्नु पर्यो, दिव्य थियो तापनि छोड्नु पर्यो। जस्तै रामले छोड्नुभयो, श्रीकृष्णले छोड्नुभयो, त्यसै गरेर अब यो भौतिक शरीर हो हाम्रो त झन्, त्यस कारणले यो भौतिक शरीरलाई त एक दिन छोड्नै पर्दछ। जुन दिन जन्म भयो त्यसै दिन नै निश्चित भएको छ कि यो शरीर नाशवान छ, एक दिन छुट्दछ भन्ने कुरा। त्यस कारणले मलाई जन्म दिने आमाको दुईटा रूप थियो। यो अत्यन्तै अहिलेदेखि चिन्तन बनाइराख्नुपर्छ, मनस्थिति बनाइराख्नु। एउटा रूप के थियो? मृण्मय रूप थियो, एउटा मृण्मय रूप थियो, एउटा चिन्मय रूप छ। मृण्मय रूप त के त भन्दाखेरि त्यो अविनाशी थिएन, त्यो त नाशवान थियो, प्रतिक्षण नाश भइराखेको थियो। मैले भलै त्यसलाई बुझ्न नसकौँ, थाहा पाउन नसकौँ, प्रत्येक क्षण त्यो त विकार, अस्ति जायते वर्धते विपरिणमते अपक्षीयते विनश्यति इति षड्विकारवत्। यो षड्विकारवाला जो शरीर हो यो त नाशवान थियो नै, अब एक दिन गएर त्यो नाश भयो। तर मलाई जन्म दिने आमाको जुन चिन्मय विग्रह हो, त्यो चिन्मय विग्रह त झन् व्यापक भएर सबैतिर अहिले चिन्मय विग्रह भएर मेरा हृदयमा पनि त्यही माताको चिन्मय विग्रह छ, मेरा परिवारका हृदयमा पनि तिनी माताको चिन्मय विग्रह छ, मेरा सम्पूर्ण इष्ट मित्र बन्धु बान्धव कुल कुटुम्ब मात्र होइन, बास मेरो चाहिँ माता जन्म दिने आमाको जो चिन्मय विग्रहले नै अहिले सूर्य प्रकाशित भइराखेका छन्, चन्द्रमा प्रकाशित भइराखेका छन्, तारामण्डल प्रकाशित भइराखेका छन्, अग्नि प्रकाशित भइराखेका छन्। त्यस कारणले त्यस्तो व्यापक चिन्मय विग्रहको मेरी माताको जो दिव्य स्वरूप भन्ने सम्झेर अहिलेदेखि नभन्दै हो पनि एउटा मृण्मय शरीर छ, एउटा चिन्मय शरीर छ। मृण्मय शरीर नाशवान हो र चिन्मय शरीर अविनाशी हो। त्यो चिन्मय शरीर कहिले पनि नाश हुँदैन। यसैलाई भगवान श्रीकृष्णले गीतामा वस्तुतः नैनं छिन्दन्ति शस्त्राणि नैनं दहति पावक न चैनं क्लेदयन्त्यापो न शोषयति मारुतः भनेर यसरी धैर्यता अहिलेदेखि अभ्यास गर्दै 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 गइयो भनेदेखि त्यो क्षणमा पनि त्यो दिव्य दृष्टि, त्यो दिव्य भाव, त्यो दिव्य विचारको उदय भएर आहा मलाई जन्म दिने आमाको भौतिक शरीर जुन हो त्यो मृण्मय शरीर वास्तवमा अहिले मृण्मय शरीर अन्तर्गत रहेको जो पृथ्वी पृथ्वीमा, जल जलमा, तेज तेजमा, वायु वायुमा, आकाश आकाशमा मिलिन भएको छ भलै, तर चिन्मय विग्रहता मेरै हृदयमा छ, मेरा परिवारका हृदयमा छ। यसरी यो विश्व ब्रह्माण्डमा व्याप्त भएर रहेको छ मेरी आमाको चिन्मय विग्रह भने कहाँ जान्छ, कसरी नाश हुन्छ भन्ने हो। यो मनस्थिति बनाएर अहिलेदेखि हामी बस्यौँ भनेदेखि बस त्यो त्यस अवस्थाको जो एउटा विचलित अवस्था हो, विह्वल अवस्था हो, त्यो विह्वल अवस्था विचलित अवस्थाबाट बच्न सकिन्छ। नभएदेखि त त्यतिखेर पनि यदि माया एउटा पर्दा आएर अनि अत्यन्तै विह्वल बनाउने अवस्था हुन्छ। त्यसकारण अहिलेदेखि नै यो मनस्थिति बनाउँदै जानु पर्दछ। हामीहरूलाई यस्ता विचार, यस्ता चिन्तन गर्ने अत्यन्तै महत्त्वपूर्ण स्रोत उपनिषदबाट हामीहरू पाउन सक्छौँ, गीताबाट हामी पाउन सक्छौँ र यसै गरेर महाभारतबाट हामीहरूले यो कुराहरू पाउन सक्छौँ। र त्यसका साथसाथै योग वासिष्ठ जस्तो एउटा महारामायणले त हामीहरूलाई यो चेतना बार बार दिइरहेको छ। हामीहरूले यस किसिमले सोच्नुपर्छ, विचार गर्नुपर्छ, चिन्तन गर्नुपर्छ। सबैभन्दा ठुलो कुरो हाम्रो सम्पत्ति भनेकै नै के हो त भन्दा सद्विचार हो, सद्विवेक हो र त्यसका साथसाथै सद्बुद्धि नै सबैभन्दा ठुलो सम्पत्ति हो र दुर्बुद्धि नै सबैभन्दा ठुलो विपत्ति हो। हेर्नुहोस्, त्यस कारणले सबैभन्दा ठुलो कुरो सम्पत्ति भनेको नै सद्बुद्धि हो अथवा सतलाई विषय गर्ने बुद्धि नै हाम्रो सम्पत्ति हो। त्यस कारण यो सम्पत्ति आर्जन गर्दै गर्नुपर्दछ। डाक्टर साहब, अहिलेदेखि हामीहरूले यो विचार, यस्तो विचार, यस्तो प्रश्न गर्ने बिरलै यस्ता अहिले यो धराधाममा यहाँ जस्ता व्यक्ति पाउन सकिन्छ। र यहाँले आफ्नो पावन जन्मोत्सवको पावन अवसरमा अत्यन्तै आध्यात्मिक प्रश्न गरेर यो जीवनलाई सफलताको बिन्दुमा पुर्याउने जुन एउटा चेतना, एउटा वस्तुतः यो सन्देश सम्पूर्ण मानव मात्रलाई दिनुभएको छ, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। र त्यसका साथसाथै यो यहाँको जन्मोत्सवको अत्यन्तै पावन प्रसङ्गमा, पावन उपलक्ष्यमा यो म यहाँलाई धेरै धेरै म अत्यन्तै भित्र हृदयदेखि नै म यहाँको यो आध्यात्मिक चेतना र यो आध्यात्मिक विचार र आध्यात्मिक जुन सोच र आध्यात्मिक जुन एउटा चिन्तन छ, यो चिन्तनले अत्यन्तै उचाइ प्राप्त गरोस् र जुन चिन्मय विग्रहमा पुगेर म स्थूल शरीर होइन, म सूक्ष्म शरीर होइन, म कारण शरीर होइन, अपितु स्थूल सूक्ष्म कारण शरीरदेखि पर रहेको स्वयं प्रकाश चिन्मय विग्रह हुँ म भन्ने भावनाका साथ सच्चिदानन्द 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 सच्चिदानन्द। यो चित्तवृत्ति निरन्तर बनिरहोस् भन्ने म अनाथनाथ भगवान पशुपतिनाथसँग प्रार्थना गर्दै म यहाँलाई म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र त्यसका साथसाथै यस्तो विचार व्यक्त गर्ने, यस्तो विचारको अत्यन्तै वस्तुतः विचारका साथ अगाडि बढ्ने, जमर्को मात्र होइन, प्रयास मात्र होइन, दृढ सङ्कल्पका साथ लागिरहनुहुने यस्ता व्यक्तित्वलाई जन्माउने यहाँ कि वस्तुतः जन्मिदिने माताजीप्रति पनि म आभार व्यक्त गर्दछु। र त्यसका साथसाथै माताजीको पनि अखण्ड ब्रह्माकार वृत्ति बनोस् भन्ने म भगवानसँग प्रार्थना गर्दछु। हरि ओम तत्सत।
गुरु, अब सम्पूर्ण चराचरका प्राणीहरू सबैको लागि एउटा स्वस्ति पाठ पनि गरिदिउँ ताकि सबैको कल्याण होस्, सबैको स्वस्थ मुक्ति होस्, सबैको कल्याण होस्।
ओम द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिः ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि सुशान्तिर्भवतु सर्वारिष्ट शान्तिर्भवतु। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतव सर्वे ग्रहा शान्तिकरा भवन्तु।
हस् गुरु, आज हजुरको जुन अमूल्य समयका लागि धेरै धेरै हजुरलाई म अनुग्रहित गर्दछु र हजुरलाई मेरो शत शत प्रणाम छ। र यी कुराहरू
धेरै धन्यवाद डाक्टर साहेब। मैले हजुरको एउटा प्रश्नमा आधारित भएर केही मैले विचार राख्ने मौका पाएँ र त्यसका लागि पनि म यहाँप्रति आभार व्यक्त गर्दछु र यहाँको जीवन अत्यन्तै अध्यात्ममय बनेर जाओस्, अखण्ड ब्रह्माकार वृत्ति प्राप्त होस् भन्ने म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
हस् गुरु, सत सत प्रणाम, सत सत प्रणाम।